सुन्नु होला दिदी बहिनी, सुन्नु दाजु भाइ, समाजमा भएको घटना भन्छु सबैलाई। मुना जस्ता बाल बच्चा बिचल्लीमा पारी, स्वर्ग जस्तो घर भत्काउँदै हिँड्छन् कुनै नारी। मरी मरी दुःख गर्छ परदेशमा पहिले, घरमा स्वास्नी बिग्रिँदा नि भन्दिँदैनन् कोइले। लोग्ने हिँड्यो कमाउला भनेर स्वास्नी रमाउला भनेर, लोग्ने हिँड्यो कमाउला भनेर स्वास्नी रमाउला भनेर, स्वास्नी रमाउला भनेर।
ए बुढा, अब हाम्रा बच्चा बच्ची पनि बजारतिर लगेर पढाउनु पर्यो कि।
हजुर।
सबैका गाउँघरका बच्चा बच्ची बजार गएर पढिरह तगडा हुन्छन् कि पढ्यो भने।
ठिकै छ, अब हाम्रै बालबच्चाको भविष्यको लागि हो। आमा कता गइथ्यो नि?
खै के भन्नु र बाबु, सबैले पहिलो गई पहिलो गई भन्छन्।
सास बोकेर आए प्यारी आफ्नै आँगन टेक्न, लास बनेर आएको भए पर्दैन थियो यो देख्न। जति भन्यौ त्यति पैसा पठाएकै थिएँ प्यारी, आफ्नै खुनलाई छोडी जान सके कि हौ क्यारी। जुनी भरलाई साथ दिन्छु भन्दै आयौ किन, जिन्दगीमा यस्तो पनि आउँदो छ दिन। करोडबाट ल्याइहाल्यौ रोडमा मलाई पीडा धनभन्दा बिछोडमा। करोडबाट ल्याइहाल्यौ रोडमा मलाई पीडा धनभन्दा बिछोडमा। मलाई पीडा धनभन्दा बिछोडमा।
विष्णु, म तिमीलाई एउटा कुरा भनौँ? म तिमीलाई कति माया गर्छु। तिमी बिनाको जीवन त म कल्पना पनि गर्न सक्दिनँ। हाम्रो माया सधैँ अजम्बरी रहोस्।
हो त नि, यस्तो त कसैले न।
हाम्रै लागि होला भन्दै पिसे हाड छाला, कसो गरी हुर्काउला खै अब लाला बाला। दिउँला भन्थे राम्रोसँग यिनलाई शिक्षा दीक्षा, राम्रो लाउने मिठो खाने तुहे इच्छा। छोरो छोरीलाई दाग लगाए यस्ती थिए आमा, अब यिनको जिन्दगीमा लाउने छैनन् घाम। निमोठेर सन्तानको घाँटी निर्दयीले कहाँ बस्यौ चैन काटी। निमोठेर सन्तानको घाँटी निर्दयीले कहाँ बस्यौ चैन काटी। निर्दयीले कहाँ बस्यौ चैन काटी।
आउँदैन भने पठाइदिनु है। मलाई मम्मीको कस्तो अत्यार लाग्छ।